सो डिफेन्सिभ स्ट्राटेजी यो हेरौँ अब।
ओके, ल डिफेन्सिभ स्ट्राटेजी।
सो फर्स्ट हामी के हेर्छौँ भन्दाखेरि let's see कुन छ, लेफ्ट साइड।
Left side Samiksha.
Left साइडमा हेरौँ। लेफ्ट साइडमा जुन तरिकाले त्यो कुरालाई ह्यान्डल गरेको छ, राइट साइडमा फेरि एकदमै फरक तरिकाले ह्यान्डल गरेको छ है त्यो कुरालाई। सो लेफ्ट साइडमा कसरी युज भएको छ भन्दाखेरि सरस्वती र समीक्षालाई युज गरेको छ। सो यो पहिला यो क्लिप हेरौँ एकचोटि। Now see, Samiksha more over full ब्याकको जोनमा गइसक्यो होइन, यो विङ ब्याक is upwards.
आहा
अब यहाँ समीक्षा मिस्टेकली गएको यताउति होइन, this is the plan, this is the strategy. Strategy के हो भन्दाखेरि if Samiksha is allowed to go upwards to defend or to attack, त्यति बेला के हुन्छ, यो जुन हाम्रो नम्बर 6 मिडफिल्डर छ नि, ऊ तल छिरेर सेकेन्ड सेन्टर ब्याक गीता राणाको साइडको एकछिनको लागि टेम्पोररी ब्याक फोर बनाउने प्लान हो है।
आ आ आहा ओहो, कति धेरै कुराहरू भइरहेछ यहाँ।
See see she is going, she knows.
uh
अब उसले full back position, temporary full back position maintain गर्यो। Now gets the ball, back four एकछिनलाई देख्यो नि होइन, 1 2 3 अनि यतापट्टि निशा छ, एकछिनलाई चाहिँ ब्याक फोरमा सिफ्ट हुन्थ्यो यस्तो कुराहरू।
आहा आहा यता
Build up, restart and then attack.
Okay.
अर्को यो स्विच किन भन्दाखेरि यो विङ ब्याक रिलिज गर्नको लागि क्विक।
अँ
यहाँ एट्याक गेम प्ले यतापट्टि भइरहेको थियो, लाओसको टिम यतापट्टि थुप्रेको छ, Anita is wide, quickly get the ball to her and attack the space in front, त्यो कुरा पनि हो।
आहा
So see, she tries to get full back, अघि हामीले डिस्कस गरेर यहाँ भएन अब त खासमा यस्तो पासेसहरू मेक हुनुपर्छ मेरो विचारमा चाहिँ।
ओके।
ओके, अगेन 3-5-2 को अर्को कुरा है डिफेन्सिभ फेजमा, this is pressing trap.
आहा
यो उनीहरूको प्लेयर छ, यहाँ प्लेयर छ भने she will press from in behind. Dhirendra Bahadur शाहसँग हामीले एक्सटेन्सिभली वर्क गरेको थियो यो बी डिभिजन लिगमा।
आ आ
If धीरेन्द्रले हेरिरह्यो भने उसले ठ्याक्कै थाहा पाउँछ। सो this player जुन सेन्टर फरवर्ड छ एउटा, he or she will press her, he will create a block here and then create this trap है। यो प्रेसिङ ट्र्याप हो एउटा 3-5-2 मा खेलिने। ओके,
सो त्यसपछि यहाँसँग अलिकति अप्सन कम हुने रहेछ, उताको अपोनेन्टकोसँग गाह्रो हुने रहेछ त्यहाँ।
हाम्रो फुल विङ ब्याक र सेन्टर फरवर्ड, उनीहरूको फुल ब्याक अथवा जुन सेन्टर ब्याक छ उनीहरूसँग बल छ भने उनीहरू चाहिँ योसँग इङ्गेज भइन्जेल चाहिँ हाम्रो सेन्टर ब्याकले पछाडिबाट पेल्नु पऱ्यो, 2v1 situation create गर्नु पऱ्यो बेसिकली त्यो हो।
अँ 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 अँ
सो त्यही नै हुन्छ। तर यहाँ अर्को कुरा के देख्छौँ, even Samiksha is coming wide, why? Because she will go inside. Notice है, सी
आहा
लाइसेन्स दिएको छ उसलाई, see she is making her move. So एकछिनको लागि टेम्पोररी ब्याक फोर, यो स्ट्राटेजी थियो डिफेन्सिभली वर्कआउट गर्नलाई हाम्रो लेफ्ट ह्यान्ड साइडमा।
अँ ओके, अति नै मिस्टेरियस, एकदमै एकदमै danger.
इन्ट्रेस्टिङ होइन त, लाइक चेस जस्तो भइरहेछ। See now again she is making run, ऊ बलमा गयो, now she will make the run again in behind, get behind Samiksha, because Samiksha more अलिकति फुल ब्याक जस्तो, मेबी सविता राणा मगरलाई त्यति डिफेन्सिभली वर्क नदिएको भएर एकछिन टेम्पोररी फुल ब्याक बनाउने भन्ने कुरा भएको होला।
uh uh अँ अँ
एन्ड then 4-3-3 जस्तै फुल ब्याक अनि एडभान्स मिडफिल्डर एकजना अनि एकजना विङ्गर मिलेर यहाँ डिफेन्सिभ वर्कहरू गर्ने, त्यति हुन्जेल ऊ भित्र हुन्छ।
विङ्गर कस्तो बवाल है दाइ।
सी न एकछिनलाई ब्याक फोर छ होइन।
हो, ब्याक फोर भइसक्यो।
So this is the plan. Now again यतापट्टि सिफ्ट, यतापट्टि फेरि अर्कै स्ट्राटेजी, यतापट्टि हुँदाखेरि she will be number 6 again होइन, होल्डिङ मिडफिल्डर, डिफेन्सिभ मिडफिल्डर टाइपको प्लेयर।
अँ अँ ओके।
Now त्यो गरेर के भयो गेममा, Samiksha is getting the license to go up होइन, वाइट सेन्टर ब्याक भए पनि फुल ब्याक जसरी खेल भनेर भनेको छ उसलाई।
अँ अँ
Now what that gives us, see,
हो, ओभर उता गइरहेको छ।
किनभने हाम्रो विङ ब्याक भित्र गएको छ।
हो,
नाउ यहाँ स्पेस क्रिएट भएको छ, ऊ भित्र गइसक्यो।
यहाँ स्पेस छ, यहाँ स्पेस छ। हो
यो भिडियो मैले अलिकति पज गरेर देखाउनु पर्ने तर बुझेँ। Now look what this chance creates, full back जसरी प्ले गरिरहेछ, this brings us a goal.
हो, beautiful. त्यसपछि सविताको cross.
See number of player 1 2 3 4 5, ऊ अब कट ब्याक गरेको सरु, congratulations.
आ आ चारजना player inside the box, beautiful tapping shot, goal.
The overload के, 5-3-2 gives you a huge overload in the box.
Right side
so right साइडमा अब हेरौँ के भइरहेको। Right side was a little bit different. Right साइडमा चाहिँ के थियो भन्दाखेरि यहाँ एकछिन है, हाम्रो विङ ब्याक र रेणुकालाई चाहिँ मोर हामीले कहिले कहिले वाइडमा आइरहेछ जस्तो देखेर के हो, मिडफिल्डर हो कि विङ्गर हो कि के हो भन्ने मैले यसो कमेन्टहरू हेरिरहेको थिएँ नि त त्यो।
यता। जस्तो देखिरहेको थियो।
सो यहाँ बुझिन्छ अब सो what was happening भनेर। So whenever what happens is if पछाडि तिनवटा मात्रै सेन्टर ब्याक छ होइन, यो ओके
अनि त
let's see, यहाँ
ओहो,
मैले यो छुट्याए जस्तो छ होइन, फेरि हेरौँ। सो पछाडि तिनवटा मात्रै सेन्टर ब्याक छ। If your wing back gets left behind or behind the ball, यो ठाउँ खाली हुन्छ,
यहाँ स्पेस छ।
यो ठाउँ खाली हुन्छ, भनरेबल हुन्छ, तिनवटा मात्रै सेन्टर ब्याक हो भने प्रब्लम हुन्छ। सो त्यो केसमा के हो भन्दाखेरि नियरेस्ट मिडफिल्डर को थियो हाम्रो विङ ब्याकको यतापट्टिको advance midfielder Renuka.
Renuka,
So she was given the role to cover the space होइन, मेबी साइडवेज पासिङ फोर्स गर्ने but not the forward pass or in behind pass.
यो स्पेस रेणुकाको जिम्मा भयो है।
So त्यसरी यो कुरालाई चाहिँ ह्यान्डल अथवा कभर गरेको थियो कि।
Okay okay
This was the strategy of our women's team on defending on right side. See now she comes defence, यस्तो वाइडमा आएको छ एडभान्स लेइङ मिडफिल्डर भएर, ए नाइस काउन्टर प्रेसिङ पनि because she is a defensive midfielder होइन।
okay, यता अर्कै संसार। आहा
सो एकदमै प्लेयरको प्रोफाइल चुज गरी गरी युज भएको छ कि यो ट्याक्टिक्स। सो उसको स्ट्रेङ्थ यो, उसको विकनेस यो, we will okay. अर्को क्लिप हेरौँ। सी now हामी एट्याकमा छौँ, Anita gets left behind, a problem because we are expose here.
आहा,
उसले मेक रन गरिसक्यो, उसले थाहा पाइसक्यो ओके अनिता छैन, रेणुकाले थाहा पाइसक्नुभयो, so I need to be there, cover her, cover her.
कस्तो क्विक आइसक्यो।
Okay see उसले इन्स्ट्रक्ट पनि गरिरहेको छ। So this was their right hand साइडमा स्ट्राटेजी,
आहा,
कम्प्लिट चेस.
यहाँ अर्कै ऊ भइरहेको छ सजेस्ट।
सो बेसिकली यसरी नै खेलेको थियो हाम्रो टिमले होइन, बेसिकली यसरी नै खेलेको थियो हाम्रो टिमले एट्याकमा, डिफेन्समा। जुन हामीले गर्यो एकदमै सिम्पल फर्मेसन हो, धेरै केही टाउको दुखाउनु पर्दैन।
आहा।